हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, आज सोमबार अर्थात् आज बच्चाहरूसँग काम गर्ने दिन, कलाका कुरा गर्ने दिन, सृजनाका कुरा गर्ने दिन र सबैभन्दा महत्त्वपूर्ण कुरा आर्ट्स इन एजुकेसन, जुन हामीले एउटा शिक्षण सिकाइका लागि जुन एउटा अभ्यास गरिरहेका छौँ मोक्षदा स्कुलले विगत लामो समयदेखि, आज त्यो विषयमा रहेर भाइ बहिनीहरूसँग छलफल गर्ने दिन। यति बेला म स्कुल परिसरमा छु। तपाईँ देख्न सक्नुहुन्छ अगाडिको त्यो हाम्रो स्कुल। अब एकछिनपछि एसेम्ब्ली हुन्छ, एसेम्ब्लीपछि तुरुन्तै हाम्रो काम प्रारम्भ हुन्छ र आजको क्लासमा के के हुन्छ, कस्तो हुन्छ, यही सन्दर्भमा एउटा सानो भ्लग मार्फत तपाईँहरूसँग जोड्ने कोसिस गरेको छु। साथीहरू, आज सोमबारको हाम्रो यो क्लास फर्स्ट पिरियडबाटै सुरु हुनुपर्ने क्लास अलिकति त्यो ठुलो हलमा चाहिँ साना साना नानीहरूको त्यो एसेम्ब्ली नसकिएको हुनाले एकछिन हामी एलकेजीमा बस्यौँ र अब सँगसँगै अब यो क्लास हल खाली भइसकेको भन्ने जानकारी पनि प्राप्त भयो। भाइ बहिनीहरू खुसी भएर अहिले यो मन्जरी नाटक घर भन्छौँ हामी यसलाई, यहाँभित्र जाँदै हुनुहुन्छ। र सँगसँगै हामीले त्यहाँ पुगेपछि आजको क्लासको बारेमा थोरै छलफल गऱ्यौँ। यो हामीले आजको यो कार्ययोजना, जस अन्तर्गत हामीले आज अलिकति थिएटर गेम, अलिकति ताइचीको कुराहरू अनि अलिकति यो ग्रुप डिभिजन र अलिकति स्टोरी कलेक्सनको हामीले काम गर्ने भनेपछि अहिले भाइ बहिनीहरूले खेल मार्फत विभिन्न खालको चरित्र निर्माणको यो काम यति बेला यहाँ भइरहेछ।
कति पछि भेट भयो,
भाइ बहिनीहरू एकदमै खुसी भएर यो प्रक्रियामा भाग लिइराख्नु भएको छ। साथीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ इम्प्रोभाइजेसनल कामहरू। मेनली मलाई यो थिएटर गेमसँग यो थिएटरको यो कामहरू जोड्दाखेरि एकदमै रमाइलो पनि लाग्छ र भाइ बहिनीहरूलाई सिक्न पनि सजिलो हुन्छ। अहिले हामी यहाँ यो बडीबाट कसरी क्यारेक्टरलाई एक्सप्रेस गर्ने, कसरी आफ्नो कुराहरू बुझाउने भन्ने बारेमा यहाँ काम गरिरहेको छौँ। एकदम रमाइलो भइरहेको छ, भाइ बहिनीहरूको एक्टिभली पार्टिसिपेसन भइरहेको छ। अहिले यो क्लास यो वर्षदेखि हामीले अलिकति चेन्ज पनि गऱ्यौँ। पहिला 3देखि 7सम्म यो कम्प्लिटली बुक रिलेटेड कामहरू गरिरहँदाखेरि अलिकति प्रडक्सन बेस काम गरौँ भनेर यो पटक 6 र 7को भाइ बहिनीहरूलाई जोडेर एउटा क्लब जस्तो बनाएका छौँ। र त्यो चाहिँ अरू साना भाइ बहिनीहरूको चाहिँ आर्ट्स एन्ड एजुकेसनकै कम्पोनेन्ट हुन्छ अनि उहाँहरूलाई यो प्रडक्सन बेस गर्ने हुँदाखेरि अहिले विभिन्न खालका खेलहरू, कार्यक्रमहरू सँगसँगै यति बेला यहाँ चलिरहेका छन् साथीहरू। साथीहरू, थिएटर गेम सँगसँगै अब एकछिन यो खण्ड अब भाइ बहिनीहरूको लागि ताइची प्र्याक्टिसको लागि हो। यो ताइची भनेपछि यो कम्फुको एउटा फर्म हो साथीहरू। यो चाइनिज मार्सल आर्टभित्र पर्छ। यो सफ्ट हुन्छ, बच्चादेखि वृद्धसम्म सबैले गर्न मिल्ने यो एक्सर्साइज। यो मलाई यसको यो जुन यसको मुभमेन्टहरू, यसको इलिमेन्टहरू छ, एउटा थिएटर एक्टरको लागि एकदमै महत्त्वपूर्ण लाग्छ, फ्लेक्सिबिलिटीको लागि, बडी मुभमेन्टको लागि। अनि यो म चाहिँ नर्मल्ली एक्टरको लागि अभ्यास गराउने गर्छु। यो अभ्यास सँगसँगै अहिले यहाँ अब त्यो सकेपछि अब फेरि यो हामी क्यारेक्टर मेकिङकै यो पार्टमा भाइ बहिनीहरूले काम गर्दै हुनुहुन्छ। र यो एउटा थिएटर एक्टरको लागि आफ्नो बडी कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सिकिसकेपछि आज हामीले दुईवटा ग्रुपमा, यो पटक यो क्लबमा हामीसँग 25जना भाइ बहिनीहरू हुनुहुन्छ, जसमा हामीले एउटा निदो गऱ्यौँ, यसलाई ग्रुपमा स्प्लिट गर्ने अनि दुईवटा ग्रुपमा सँगसँगै भनेको 12 दुना 24 एप्रोक्सिमेटली 12जना एउटा समूहमा राखेर अब प्रडक्सन बेसमा काम गर्ने भनेर चाहिँ हामीले प्लान गरे अनुसार अब अहिले भाइ बहिनीहरू स्टोरी मेकिङको प्रोसेसमा हुनुहुन्छ। आज उहाँहरूले यो अब स्टोरी कसरी तयार गर्ने भन्ने कुरा पनि हामी सँगसँगै सिक्दैछौँ र उहाँहरूकै लिडरसिपमा दुइटै ग्रुपमा एक एकजना क्याप्टेन हुनुहुन्छ। टेक्निकल सपोर्ट मैले गरिदिने कुरा भयो र आज यो सेसनमा उहाँहरूले एकदमै इन्ट्रेस्टिङ तरिकाले भाग लिनुभयो अनि रमाइलो भयो। भाइ बहिनीहरूले यो सबै प्रोसेस गरिरहँदाखेरि उहाँहरूको यो creative participation is really beautiful actually. यो मलाई एकदम मन पर्यो। र अब सँगसँगै यो अब पहिलो र दोस्रो पिरियडमा उहाँहरूसँग काम गरेपछि अहिले म यति बेला अब यहाँ एकछिन ब्रेकमा छु साथीहरू। अब यसपछि क्लास 4को अनि 3को 5को भाइ बहिनीहरू आउनुहुन्छ, तर उहाँहरूलाई मोस्टली अब हामी यो आर्ट्स इन एजुकेसनको इलिमेन्ट बुक रिलेटेड कामहरू थ्रु आर्ट गराउँछौँ र यो अभ्यासमा भाइ बहिनीहरू रमाउनुहुन्छ। मलाई यो उहाँहरूको आँखामा यो देखेको खुसी अनि उहाँहरूसँग यसरी काम गर्दाखेरि, आफै एउटा बच्चा भएर काम गर्दाखेरि एक खालको आनन्द पनि लाग्छ र मोस्टली भाइ बहिनीहरूसँग काम गर्दा धेरै कुराहरू सिकिन्छ साथीहरू, किनभने भनिन्छ नि बच्चाहरू आफैमा एउटा सिकाइको एउटा स्रोत हुन् र उनीहरूसँग यसरी काम गर्दा, यसरी सँगै बस्दाखेरि एक खालको आनन्द पनि आउँछ। तपाईँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू अहिले आफ्नो आफ्नो ग्रुपमा किताब लिएर आफ्नो यो थिएटर अभ्यासको लागि तयारी गर्दै हुनुहुन्छ साथीहरू। क्लास 6 र 7 का भाइ बहिनीहरू गइसकेपछि यतिखेर हामी क्लास 5 का भाइ बहिनीहरूसँग अब काम गर्ने तयारीमा छौँ।
साथीहरू, अब एउटा काम गरौँ है। अब आज बेल लाग्यो, राइट? अब ओके, सो तपाईँहरूले पनि आफ्नो अब अहिले बेल लाग्यो, यो ग्रुपले पनि आफूले चुज गरेको सब्जेक्टमा अब आफ्नो पाँचवटा इमेज बनाउने, हामी अर्को क्लासमा फेरि कन्टिन्यू गरौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ अब उहाँहरू अहिले एकदमै खुसी देखिनुहुन्छ र उहाँहरू अब आफ्नो क्लासमा जानुहुनेछ।
Okay, so guys, or not?
यसै क्रममा अब अहिले हामीले यो हाम्रो क्लास 5 का भाइ बहिनीहरूलाई लिएर आज विभिन्न हामीले सब्जेक्टमा कोही नेपाली, कोही सोसल, कोही इङ्ग्लिस, कोही साइन्स, कोही हेल्थ भएर ग्रुप डिभिजन गरेर उहाँहरूले सेपरेट ग्रुपमा काम गर्नुभयो।
Okay, have a nice evening. See you next class. Okay.
ला ला ला, ए चोट त लागेन नि है? ओके, उहाँहरू अहिले अभ्यास गरिराख्नु भएको छ साथीहरू। यो क्लास वर्क हो जहाँ उहाँहरूले आफ्नो कोर्स बुकमा रहेर आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ क्लास 5 का भाइ बहिनीहरू र सँगसँगै हाम्रो यो मैनाली बाबु।
Hello class, good afternoon.
र अब साथीहरू क्लास 5 पछि अब क्लास 4 का भाइ बहिनीहरूलाई हामी welcome गर्न जाँदैछौँ। उहाँहरू यतिखेर अब हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। अब एकछिन हामी उहाँहरूसँग काम गर्छौँ, फेरि Class 3 को भाइ बहिनीहरूसँग काम गर्छौँ।
Hello, good afternoon.
यसरी हाम्रो क्लास सकिन्छ। नर्मल्ली क्लास 3 देखि 7 सम्म हुने यो हाम्रो क्लास हरेक सोमबार हुन्छ, जुन मैले तपाईँहरूलाई पहिला पनि भने। अहिले भाइ बहिनीहरू आफ्नो ध्यान गर्दै हुनुहुन्छ र सँगसँगै यो क्लासमा धेरै कुराहरू हुने गर्छन् साथीहरू, जस्तो थिएटर भन्ने बित्तिकै ध्यानको कुराहरू, डान्सको कुराहरू, त्यसपछि एक्टिङको कुराहरू, फाइटको कुराहरू, खेलकुदको कुराहरू, यी सबै एकैचोटि हुने भएको हुनाले एकदम धेरै इन्ट्रेस्टिङ पनि हुन्छ। आज यो सानो क्लासको भाइ बहिनीहरू, क्लास 3 को भाइ बहिनीहरूलाई अब यो आर्ट्स इन एजुकेसन अन्तर्गत कसरी काम गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूसँग ब्रिफिङ गर्ने क्रममा अहिले 3 को नयाँ हुनुभयो नि त, त्यो भएर म उहाँलाई इमेज थिएटरबाट फेरि उहाँहरूको प्रोसेस सुरु गर्ने विचार गरेर अहिले उहाँहरूलाई what is image, how do we work in image र यसको इम्प्याक्ट के हुन्छ भन्ने बारेमा अहिले भाइ बहिनीहरूलाई सानो सानो मूर्तिहरू बनाएर अभ्यास गर्ने काम यति बेला भइरहेको छ र भाइ बहिनीहरू उत्सुकतापूर्वक हेरिरहनु भएको छ। उहाँहरूको यो सबै कुराहरू अहिले सँगसँगै चलिरहेको साथीहरू। र अहिले उहाँहरू यो खेल बसी बसी ठुलो फिजिकल मुभमेन्ट पछि अहिले बसी बसी गर्ने खेलमा एकदम रमाइलोसँग एक्टिभली उहाँहरूले पार्टिसिपेन्स गर्नुभएको छ। एकदमै राम्रो छ, रमाइलो छ।
सो साथीहरू, यो सँगसँगै आजको यो मेरो क्लास सकिएको छ। आज सोमबार। मलाई एउटा रमाइलो के लाग्छ भने यो साना साना बालबालिकाहरूसँग काम गर्नु, उहाँहरूसँग जोडिनु अनि उहाँहरूको सानो सानो त्यो कोमल कोमल स्वरहरू सुन्नु अनि उहाँहरूसँग काम गर्दा धेरै कुराहरू सिकिन्छ साथीहरू, मलाई त्यस्तो लाग्छ। यो सँगसँगै तपाईँहरूलाई आजको यो हाम्रो काम कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।